Hello class 12 students, welcome back. हामीले डेरिभेटिभको पार्ट 1 सक्यौँ है। डेरिभेटिभबाट सोध्ने क्वेसन्सहरू हामीले सक्यौँ। अब के गर्ने, हामी एल हस्पिटल रुलतिर लाग्ने। अब हामी केही पनि ढिला नगरिकन using L'Hospital rule evaluate भनेर क्वेसन छ, यी क्वेसन्सहरू सल्भ गर्छौँ। सुरुमा छ एउटा क्वेसन है, limit x tends to infinity ln x 2x square plus 5 divided by ln 3x cube minus 4 भन्ने एउटा के छ क्वेसन छ। एक्सको भ्यालु कति दिएको छ, इन्फिनिटी दिएको छ भने ln infinity by ln infinity आउँछ, which is undefined form. माथिकोलाई छुट्टै डेरिभेटिभ गर्नु, मुनिकोलाई छुट्टै डेरिभेटिभ गर्नु। So derivative of log 2x square plus 5 dx है, सरी भित्र जति छ त्यति लेखिदिउँ, 2x square plus 5 bracket भित्र जति छ त्यतिको रेस्पेक्टमा है त। अनि के गर्ने, डेरिभेटिभ अफ यो ब्राकेटको 2x square plus के 5 के गर्ने dx है। 2x square plus 5 को त डेरिभेटिभ हामीलाई आउँछ। अब के गर्ने, log मुनिकोलाई पनि त्यो सेम गर्ने, 3x cube minus 4 derivative with respect to 3x cube minus कति 4, derivative of 3x cube minus 4 with respect to के गर्ने dx गर्ने। माथि log x को डेरिभेटिभ के हुँदो रहेछ, 1 बाई x भनेपछि x को ठाउँमा कति छ, 2x square plus 5 छ। 1 बाई कति भयो यो 2x square plus कति भयो 5 भयो है, इन्टु 2x square को डेरिभेटिभ कति 4x है। सेम गर्यौँ, 1 बाई कति 3x cube minus कति हुने भयो 4 हुने भयो। 3x cube को डेरिभेटिभ कति 9x square minus 4 को डेरिभेटिभ कति 0 है। अब limit x tends to infinity 4 by 9 लाई मैले बाहिरै निकाल्दै है, क्युब माइनस 4 छ डिभाइडेड बाई कति भयो, यो x ले यता मल्टिप्लाई गरिदिउँ, 2x cube plus कति भयो 5x भयो। अझै कस्तो फर्म भयो, अनडिफाइन्ड फर्म भयो क्या, इन्फिनिटी बाई इन्फिनिटी फर्म आयो अझै पनि। 4 by 9 limit x tends to कति इन्फिनिटी 9x square minus 4 को डेरिभेटिभ 0, 2x cube छ 3 2 छ 6x square plus 5x को डेरिभेटिभ कति 5 भयो है। पनि डेरिभेटिभ गरिदिउँ, 4 by 9 limit x tends to infinity 9 2 छ 18x divided 6 2 छ 12x plus 5 को कति भयो 0 भयो है त। X र x के भयो क्यान्सल भयो। Now it is 4 by 9 into 18 by कति भयो 12, 4 3 छ 12, 9 2 छ 18, it is 2 by 3 answer. हाम्रो एन्सर कति आयो 2 by 3 आयो है त। Thank you so much for watching है, सबैलाई एकदमै धेरै धेरै धन्यवाद। र अब हामी अर्को भिडियोमा के गर्छौँ, डिफरेन्सियल, टेन्जेन्ट एन्ड नर्मलको यसरी नै सोलुसन्सहरू लिएर आउँछौँ, जुन चाहिँ एक्जाममा एकदमै इम्पोर्टेन्ट छ।